चाहिँ हामी अगाडि बढ्दैछौँ। हेर्नुहोस् त, यहाँनिर पानी निकै माथिसम्म नै गइरहेको छ। ल यहाँ माथि चाहिँ नि माथि रुखसम्म नै पुगिरहेको छ यो पानी चाहिँ। ल म यसरी चाहिँ एयर लिक गरिरहेको छौँ। आवाज आम्मामामा खतरा आइरहेको छ यहाँनिर। ल दर्शक महानुभावहरू, यो चाहिँ पोहोर सालको कोका 1 को पाइप हो। यो म तपाईँहरूलाई देखाइरहेको छु, किनभने कोका 1 को पाइपमा चाहिँ त्यति बेला सुरुवात थियो होइन। सुरुवातको समयमा हरेक कमी कमजोरीहरू पानीको बेगसँगै हामीले चाहिँ हावा यसरी पठाइरहेको छौँ। पानी त निकै माथिसम्म पो पुग्यो। ल यहाँनिर सानो टुचन पनि रहेछ, म हजुरहरूलाई देखाएँ। ल यो यसरी एयर लिक चाहिँ यसरी किन यो ठुलो भएको भन्ने कुरो त यहाँनिर यसरी गर्दो रहेछ साथीहरूले। अनि पछि कहाँबाट पानी पकुवामा ठुलो झर्छ त हौ? एयर लिक त एउटा सानो पो गर्नुपर्छ त, यहाँ त यत्रो ठुलो रहेछ, त्यो पनि यसरी छोडेको छ। पानी
पानी डिस्टर्ब गरिरहेछ।
पिउँदो रहेछ यसरी। ल हेरौँ है, अचम्म कमिलाले पनि पानी पिउँदो रहेछ। यहाँनिर काली खोलामा आइसकेको छु र काली खोला यहाँनिर म तपाईँहरूलाई देखाइरहेको छु। यहाँ माथि चाहिँ तपाईँको कोकाहा खानेपानी 1 को टुचन लगाए। हामी धरानेवासीको खुसीको कुरा हेर्नुहोस्, यसरी नुहाउने काम धमाधम धमाधम भइरहेको छ। पानी एकदमै ठुलो छ, एकदमै ठुलो छ सबै धरा। हेलो, गुड मर्निङ, नमस्ते, सेवा सम्पूर्ण मेरो भगवान रूपी दर्शक महानुभावहरू, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु मेरो कोका अनलाइन मिडिया। दर्शक महानुभावहरू, आज चाहिँ तपाईँको चैत्रको 22 गते का दिन चाहिँ हामी विशेष गरेर चाहिँ जुन कोकाहा खानेपानी टुको पानी चाहिँ हामीले हिजो मात्र तपाईँको बेलुका चाहिँ पकुवा खोलामा झारेको छौँ र पकुवा खोलामा झारिसकेपछि चाहिँ अहिले हामी चाहिँ कोकाहा खानेपानी 2 र 1 को लाइन जुन पाइप बिछाएको छ र त्यो पाइप चाहिँ चेक गर्दै गर्दै एयर फाल्दै फाल्दै होइन, हावाहरू जमेको हुनसक्छ। हावा जमेपछि पानी चाहिँ तपाईँको ठुलो आउँदैन, त्यो भएर हामी एयर फाल्नको लागि चाहिँ आज हामी आएको छौँ। हामी पाइपै पाइप जानेछौँ। यो पाइपको रुटलाई समाएर हामी अगाडि बढ्नेछौँ र हामीले एयर फाल्दै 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 अगाडि जानेछौँ। आजको हाम्रो दैनिकी यसरी रहनेछ र हामी तपाईँहरूलाई चाहिँ नि अपडेट गराउँदै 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 लानेछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ अहिले चाहिँ जङ्गलमा चाहिँ नि एकदमै तपाईँको यो रुखहरू जुन सखुवाको रुखहरू छ, अन्य रुखहरू पनि मजाले फुलिरहेको, अनि पछि पातहरू कति मजाले सँगले यहाँनिर उनीहरूको काँचुली फेरिरहेको छ होइन। सुकेको सबै झरेर चाहिँ तपाईँको यसरी हरियो चाहिँ तपाईँको पातहरू अनि फुलिरहेको छ यहाँनिर। यसरी चाहिँ हामी आज चाहिँ तपाईँको यो ठ्याक्कै अहिले हामी सर्दु खोलादेखि माथि यो चुम्पुले हो भन्ने ठाउँ हुँदै चाहिँ माथि हामी यो पाइपलाइनमा जङ्गलमा आएको छौँ। र म तपाईँहरूलाई चाहिँ आज सम्पूर्ण हाम्रो जुन एयर फाल्ने काम, जुन पाइपको रुटै रुट गएर चाहिँ एयर फाल्ने काम चाहिँ हुनेछ, म तपाईँहरूलाई चाहिँ यात्रा गराउँदैछु। कृपया यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। म सम्पूर्ण आजको हाम्रो जुन कार्य हुन्छ म त्यो देखाउनेछु। आउनुहोस्, सँगै जाउँ, जे होस् यो पाइपलाइनै पाइपलाइन जाउँ हजुर। ल आउनुहोस् है त। ल एकचोटि मैले यो मनोरम दृश्य पनि देखाइहालेँ, त्यस पछाडि हामी अगाडि बढौँ। ल यसरी चाहिँ हामी अगाडि बढ्दैछौँ। हेर्नुहोस् त, यहाँनिर पानी निकै माथिसम्म नै गइरहेको छ। ल यहाँ माथि चाहिँ नि माथि रुखसम्म नै पुगिरहेको छ यो पानी चाहिँ। ल म तपाईँहरूलाई देखाउँछु। यसरी चाहिँ एयर लिक गर्दै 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 हामी चाहिँ अगाडि बढिरहेको छौँ।
पानीको प्रेसर खतरा छ।
पानी त तपाईँको माथि माथिसम्म पो जाँदैछ त, यहाँनिर पुरा फुल नै पो आइरहेको छ त्यो पानी त।
खै त पानी खाउँ।
यस्तो पो देखिएको यहाँको। यसरी चाहिँ एयर लिक गर्दै गर्दै हामी अगाडि बढिरहेका छौँ। यसरी चाहिँ आवाज आइरहेको छ एयर माथि नै। ए ल, एयर लिक गर्दैछौँ हामीले, यसरी एयर लिक गर्दैछौँ। अब पानी सरर आउनेछ, म तपाईँहरूलाई देखाउने छु।
यसमा छैन हेर्नु त है।
सर ओहो ल पानी त अब यो चाहिँ मासतिर देखाउनु पर्यो होइन।
मोबाइल ढिला
ए आफ्नो आफूलाई हान्छ है पानीले। ल
यसमा ऊ
ओहो ओहो
फर्स्टमा राख्नु
ओ खतरा। यसरी चाहिँ एयर लिक गरिरहेको छौँ। आवाज आम्मामामा खतरा आइरहेको छ यहाँनिर। ल खतरा आवाज आयो त, हावाको वेग त खतरा छ त आम्मामा।
तताउँछ नि त।
यो हावाले गर्दा पाइपमा झन् होइन फाल्दैछ पुरा खतरा आम्मामा। ल ए ओहो यस्तो फाल्दो रहेछ आम्मामा। ल पानी आयो खतरा, माथिसम्म नै गयो। ल यसरी चाहिँ हाम्रो आजको दैनिकी कामहरू भइरहेको छ। यसरी दुईटा एकजोडी तपाईँहरूले देखिरहनु भएको छ। यो पाइप कोका 1 र कोका 2 को हो र अहिले चाहिँ अभियान 2 को चलिरहेको कारणले गर्दा हामीले चाहिँ एयरहरू फाल्ने काम गरिरहेका छौँ। मेरो मित्रसँग हामी अहिले जङ्गलैभरि दुईजना दुईजनाको टोली लिएर एयरहरू फालिरहेको छौँ। ल यस्तो छ हाम्रो काम। दर्शक महानुभावहरू, यो चाहिँ पोहोर सालको कोका 1 को पाइप हो। यो म तपाईँहरूलाई देखाइरहेको छु किनभने कोका 1 को पाइपमा चाहिँ त्यति बेला सुरुवात थियो होइन। सुरुवातको समयमा हरेक कमी कमजोरीहरू थियो, किनभने नयाँ भएको बेलामा अब त्यस्तो भइहाल्छ। सोही कोका 1 को चाहिँ यहाँनिर यहाँ एउटा तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँनिर यो वासआउटको लागि राखिएको रहेछ। तर अहिले तपाईँको एक साल पछाडि चाहिँ यहाँनिर लिक भइरहेको छ यसरी होइन। अब यसलाई चाहिँ रिपेयर गर्ने कुरा छ। ल यसरी जम्मा भएको छ, दह छ होइन, यसरी छ। अब यसलाई चाहिँ मजाले रिपेयर गर्ने, अनि त्यस पछाडि यहाँनिर कोकाहा खानेपानी टुको जस्तो सर्लक्क मजाले चाहिँ पानी अनि जानेछ है त। मैले तपाईँहरूलाई यसरी चाहिँ अपडेट गराउँदै गराउँदै तपाईँहरूलाई चाहिँ जानकारी गराउँदै गराउँदै हाम्रो काम सम्पूर्ण आजको चाहिँ कार्य एक्टिभिटीहरू चाहिँ मैले तपाईँहरूलाई देखाउँदै आइरहेको छु। ल यसरी चाहिँ हाम्रो दैनिकी छ। हाम्रो माकुमजी ले पानीको मापन गरिरहेको छ, यताउति गरेर हाइट पनि माथिसम्म पुगिरहेको छ। यहाँनिर यसरी चाहिँ हाम्रो दैनिकी भइरहेको छ। खुसीको कुरा हो, हामीले कोकाहा खानेपानी टुको पानी हिजो नै पकुवामा बेलुका झारिसकेका छौँ भने अहिले हामी लिक गर्दै गर्दै अगाडि बढिरहेका छौँ। तपाईँहरूलाई म अगाडि अगाडि चाहिँ अपडेट गराउँदै देखाउँदै लानेछु। पानीको बेगसँगै हामीले चाहिँ हावा यसरी पठाइरहेका छौँ। पानी त निकै माथिसम्म पो पुग्यो। ल यहाँनिर सानो तुचन पनि रहेछ, म हजुरहरूलाई देखाएँ। ल हेर्नुहोस्, यहाँनिर खोला छ सानो, त्यहाँ खोल्सी, अनि यसरी तुचन लागेको छ, सानो तुचन। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले आज काम गरिरहेका छौँ। क्या ल ओहो खतरा खतरा बब्बाल। ल यसरी चाहिँ हाम्रो मित्र चाहिँ उकालोमा पनि खतरा चाहिँ दौडिएको दृश्य मैले तपाईँहरूलाई देखाएँ। ल अलिकति हेरिहालौँ झ्याप्प। ल अब चाहिँ हामी अहिले फेरि दुई ग्रुप भएको छौँ। एक ग्रुप यहाँ तलतिर गयो भने एक ग्रुप चाहिँ यहाँनिर हामी यसरी पाइपै पाइप जानेछौँ। यसरी चाहिँ हाम्रो काम आजको भइरहेको छ। ल लोहागाको ल यस्तो दामी सखुवाको बोट हेर्नुहोस् त, यहाँ सुरिलो हाँगा मात्रै होइन कि रुखै सुरिलो देख्छु म त यो चारैतिर।
यस्तो बाङ्गो छ सुरिलो भन्दै त्यहीँ खिच।
ल हेर्नुहोस् यसरी आमामा सर्लक्कै सखुवाको बोट है, फेरि जङ्गल हेर्नुहोस् यस्तो।
हो त्यो त देखाउनु नि त नि। सुरिलो भन्दै उता यतै फर्केर खिच्छ उयो उयो।
ल दामी छ है, दामी छ यसरी। ल हेर्नुहोस् त सबै सुरिलो मात्रै यहाँनिर सखुवाको। ल मासतिर चाहिँ पलाइरहेको छ भने यहाँनिर चाहिँ तपाईँको एकदमै सुरिलो सखुवाको बोट हामी यसरी गरेको छौँ।
कस्तो चिसो पानी यार।
यो यसरी एयर लिक चाहिँ यसरी किन यो ठुलो भएको भन्ने कुरो त यहाँनिर यसरी गर्दो रहेछ साथीहरूले। अनि पछि कहाँबाट पानी पकुवामा ठुलो झर्छ त हौ? एयर लिक त एउटा सानो पो गर्नुपर्छ त, यहाँ त यत्रो ठुलो रहेछ, त्यो पनि यसरी छोडेको छ। अनि पछि पानी कसरी ठुलो आइपुग्छ ल है। यो चाहिँ सानो काँटीले अथवा केही चिजले चाहिँ दुलो पार्नुपर्छ र मजाले चाहिँ बुझाउनुपर्छ है। ल खतरा तरिकाले ल हावा सँगसँगै पानी पनि पो खतरा आयो त। आमामा है तेरको माथिसम्मै पुग्यो त हौ, बाल्कोनीसम्मै पुग्यो त पानी त। ल यसरी चाहिँ हामीले हावा पठाइरहेको अवस्था।
जतिकै छोडिदिन्छु।
चाहिँ जङ्गलै जङ्गल जङ्गलै जाने क्रममा चाहिँ यहाँनिर डाँडा भन्ज्याङ पुग्न पुग्न लागेका छौँ, जुन चाहिँ कोकाहा खानेपानी टूको अभियानको फिनिसिङ टोलीहरूको पहिला बस्नुभएको ठाउँ पुग्न पुग्न लागेका छौँ हामी। ल यसरी चाहिँ हामीले काम गरिरहेको छौँ। ल सन्चै हो या वाची हो। ल हेर्नुहोस् यसरी यसरी हावा हामी फाल्छौँ, हाम्रो कार्य यसरी हुन्छ। अहिले चाहिँ हामी यहाँनिर डाँडा आइसकेको छौँ र डाँडामा चाहिँ यहाँनिर एउटा एकदमै इम्पोर्टेन्ट, एकदमै महत्त्वपूर्ण म तपाईँहरूलाई देखाउँदैछु फलफुल। यहाँनिर चाहिँ बेल रहेछ,
तल तल चाहिँ टन्नै पाउँछ।
बेलको बोट रहेछ अनि बेल चाहिँ फलेको रहेछ है। म तपाईँहरूलाई देखाउँछु यहाँनिर। ल यसरी चाहिँ बेलको बोटमा फलेको रहेछ। ल यहाँ माथि तर धेरै छैन, थोरै मात्रै फलेको रहेछ। ल हेर्नुहोस् बेल यसरी फलेको छ है, एक दुईवटा देखिँदैछ, यतातिर पनि छ। ल यसरी बेल फलेको र बेलको बोट मैले देखाएँ जङ्गलमा। अहिले चाहिँ हामी यो डाँडाबाट चाहिँ ओह्रालो पाइपलाइन नै हामीले फलो गरिरहेको छौँ। हामीले बिचबिचमा चाहिँ यो जुन उचाइ भएको ठाउँमा चाहिँ एयर लिक गर्दै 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 हामी अगाडि बढिरहेको छौँ। ल माकुम अगाडि अगाडि छ, हामी पछि पछि गरेको छौँ। यसरी ओह्रालो छ। अब म तपाईँहरूलाई चाहिँ एउटा ऐतिहासिक जस्तै त नभनौँ, तर जे होस् तपाईँको जङ्गलमा पनि कसरी कस्तो इस्कुस हुँदो रहेछ भन्ने कुरो चाहिँ म तपाईँहरूलाई देखाउँछु। ल इस्कुस यहाँनिर फस्टाएको हेर्नुहोस् त। मेयर साहबले चाहिँ यो
हङकङको ढान्टु गरेर
अस्ति मात्रै यो चाहिँ उहाँले पानी लाउनु भएको र यो थाक्रा चाहिँ मैले लगाएको है। ल यहाँनिर इस्कुस यसरी चाहिँ रोपेको हो। ल टक्कसँगले इस्कुस चाहिँ यो अब केही समयपछि नै यो मजाले झाँगिएर जानेछ तमासतिर। ल मैले तपाईँलाई देखाएँ यहाँनिर। ल हेर्नुहोस्, जङ्गलमा खोलाको छेउमा सेपिलो ठाउँमा चाहिँ इस्कुस रोपेको। यो अस्ति नै मात्रै मेयर साहबले चाहिँ यो पानी हाल्नुभएको छ र थाक्रा चाहिँ मैले लगाएको छु। ल हेर्नुहोस्, घाँसको भारी। ल यसरी चाहिँ हामी गइरहेको छौँ। यहाँनिर फिनिसिङ टोलीको बसेको ठाउँमा आइपुगेको छौँ। हामीले चाहिँ पाइपै पाइप एयर लिक गर्दै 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 आउने क्रममा यहाँनिर चाहिँ फिनिसिङ टोली प्लम्बर दाजुभाइहरू बसेको खाएको ठाउँमा आइपुगेको छौँ यहाँनिर। ल यस्तो छ यहाँनिर, यस्तो पाराले यहाँनिर बसेका थिए हाम्रो टोली, यहाँ आइपुगेको छौँ। ल मैले यहाँको पनि देखाएँ। अब अगाडि बढ्नेछौँ हामी क्रमशः। यसरी चाहिँ हामी अहिले चाहिँ खाजा खाइरहेको अवस्था, तर हाम्रो खाजा पनि यस्तो छ। मान्छेले हेर्दाखेरि चाहिँ मजाले मासु भातसँग मजाले खाएर चाहिँ काम गरिरहेको जस्तो मान्छेलाई लाग्ला, तर हाम्रो यहाँनिर कथा अर्कै छ। हाम्रो कथा यसरी चाहिँ हामीले खाइरहेको छौँ। यस्तो छ हाम्रो साथीहरू यहाँनिर विरक्तिएर बसिरहेका छन्, तर साहस भने तर सगरमाथाको जस्तै साहस लिएका छन्।
होइन, त्यस्तो विरक्ति त होइन, बिल्कुल।
देख्दाखेरि चाहिँ विरक्तिएको जस्तो देखे पनि तर एकदमै जोस जाँगर उमङ्ग एकदमै कडा छ। ल यसरी है आज हामी चाहिँ एयर चाहिँ लक भएको चाहिँ रिलिज हुने गर्ने काम चाहिँ हामीबाट हाम्रो टोलीले भइरहेको छ भने अगाडि पनि छन् हाम्रो टोलीहरू। ल यसरी हाम्रो आजको दैनिकी हाम्रो कार्यहरू चाहिँ मैले तपाईँहरूलाई देखाउँदै देखाउँदै लगिरहेको छु। अहिले चाहिँ हामी यहाँनिर तपाईँको एयर लक भएको पाइपको चाहिँ एयर रिलिज गर्दै गर्दै जाने क्रममा चाहिँ यहाँनिर जुन यहाँ डाँडा भन्ज्याङ छ, यो फिनिसिङ टोलीहरू बसेको ठाउँ, जुन ठाउँदेखि अलिकति यतातिर चाहिँ मेयर साहबले यो वरिपरि सबै फायर लाइन गर्नु भनेर भनिआएको थिए, तर केटाहरूले काम गरेनछ। यहाँनिर यसरी पाइपको छेउछाउतिर चाहिँ यहाँनिर निकै नै पात झरेकोले गर्दाखेरि चाहिँ यहाँनिर हाम्रो भाइले यहाँनिर सफा गरिरहेको छ। किनभने पाइपलाई जोगाउनु पनि हाम्रो कर्तव्य हो, हाम्रो जिम्मेवारी हो। त्यो भएर चाहिँ हामीले चाहिँ यहाँनिर फायर लाइन पनि गर्ने गरेका छौँ। ठाउँ ठाउँमा यस्तो खालको भेटेको खण्डमा चाहिँ हामीले फायर लाइन गर्दै लानेछौँ। ल यसरी चाहिँ हाम्रो काम अगाडि बढिरहेको छ। ल यसरी चाहिँ फायर लाइन यहाँनिर निकै नै पातहरू थियो, त्यो भएर हामीले फायर लाइन गऱ्यौँ। ल अब चाहिँ फेरि हामी अगाडि बढ्नेछौँ। हाम्रो मेलो यतातिर छ। मान्छेको निकालिदिन्छ यसले चाहिँ टोकेर के के। ल यसरी कमिलाहरू, खतरा कमिला है यो चाहिँ एकदम, यसले एकदम नमिठो गरी टोक्छ, कम्ती दुख्दैन। पानी
पानी डिस्टर्ब गरिरहेछ।
पिउँदो रहेछ यसरी। ल हेरौँ है, अचम्म कमिलाले पनि पानी पिउँदो रहेछ।
पानी चाहिँ लिकेज भइरहेको यहाँ देख्न सकिन्छ।
पल्लोतिर भन्दा यो होचो रहेछ यार।
र यहाँ त चराचुरुङ्गीहरू पनि कराइरहेका छन्। यहाँनिर जङ्गलमा छौँ हामी चाहिँ।
पल्लो
ल हेर्नुहोस्, यसरी हामी चाहिँ जाँदैछौँ। यहाँ पानी यसरी अब यसलाई हामीले बिस्तारै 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 एयर लकलाई चाहिँ रिलिज गर्दै जान्छौँ।
बिस्तारै बिस्तारै।
अहिले हामी काली खोला पुग्न पुग्न लागिरहेको छौँ र काली खोला चाहिँ तपाईँको यो जुन पटनालीको तपाईँको मास्तिर पर्दछ र त्यो काली खोलाबाट अलिकति यता आएपछि यहाँनिर एउटा टुचन लगाइएको छ। यो टुचन म तपाईँहरूलाई देखाउँछु, लामो छ। यहाँनिर एउटा टुचन बनाइएको छ। ल हेर्नुहोस्, यसरी चाहिँ हाम्रो फिनिसिङ टोलीहरूले चाहिँ मेहनतका साथ मजाले टुचन लगाएको छ यहाँनिर। ल हेर्नुहोस्, अब चाहिँ हामी यो टुचनदेखि पारिपट्टि चाहिँ हामी एयर चाहिँ लक भएको छ होइन, त्यसलाई चाहिँ रिलिज गर्दै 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 चाहिँ हामी फेरि उतै काली खोला हुँदै उता जङ्गलै जङ्गलै हामी जाँदैछौँ। हामी चाहिँ अहिले तपाईँको साबुन फ्याक्ट्रीबाट चाहिँ सर्दु खोलाको साबुन फ्याक्ट्रीबाट बिहानै हिँडेको हामी। अब अहिले चाहिँ ठ्याक्कै तपाईँको 12 बज्न आँटेको छ। हामी 12 बजे चाहिँ यहाँसम्म आइपुगेका छौँ र हामी अगाडि बढ्दैछौँ। हाम्रो अरू टोलीहरू पनि अगाडि छन्। यसरी चाहिँ हाम्रो निकै टोली भएर चाहिँ हामी पाइप लाइनै हामी गइरहेको छौँ। ल म तपाईँहरूलाई देखाउँदै देखाउँदै लानेछु। यो ठाउँमा चाहिँ तपाईँको हामी अस्ति पनि यहाँनिर तपाईँको फायर लाइन गर्दै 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 पनि आएको थियौँ र फायर लाइन गर्ने क्रममा चाहिँ यहाँनिर हामीले मौरी यहाँनिर भेटेका थियौँ भिरमा। अहिले चाहिँ कहाँ गएछ यो, यसरी मौरीको चाका यसरी एउटा सानो चाहिँ छोडेर गएको रहेछ। ल म तपाईँहरूलाई देखाउँदैछु। दर्शक महानुभावहरू, अहिले हामी चाहिँ यसरी गइरहेको छौँ। निकै लामो यात्रा हाम्रो यात्रा रहेको छ। हामी गएको गएकै छौँ, गएको गएकै छौँ। यहाँनिर फटाफट काम गर्दै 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 हामी अगाडि बढिरहेको छौँ। यसरी झोला बोकेर हामी अगाडि जाँदैछौँ। खानेपानीको धमाका, कमाल छ पानी। हामी चाहिँ जङ्गलमा अहिले यसरी कामको सिलसिलामा अगाडि बढिरहेको छौँ, पानी पिइरहेको छौँ हामीले यहाँनिर। ल ल हेरौँ फोर्स कहाँसम्म जाँदो रहेछ। आमामामामा, सारा फोर्स जाँदो रहेछ है। ल एकछिन यहाँनिर यसरी हाम्रो टोली अगाडि बढिरहेको छ। ल म पनि पानी पिउँदैछु अब। What is this my friend? wow, बहुत चिसो ठन्डा है।
कस्तो थाहा छ यार आमामा।
ल बवाल है, बवाल है।
यहाँ त कति चिसो।
ल ए यस्तो खतरा गरी पानी। ल यहाँनिर काली खोलामा आइसकेको छु र काली खोला यहाँनिर म तपाईँहरूलाई देखाइरहेको छु। यहाँ माथि चाहिँ तपाईँको कोकाहा खानेपानी वानको टुचन लगाइएको छ। यसरी हो भने तपाईँको अहिले यो चाहिँ कोकाहा खानेपानी टूको टुचन लगाइएको छ। ल हेर्नुहोस्, यसरी चाहिँ लगाइएको छ। र यो जुन कोकाहा खानेपानी टूको टुचनबाट चाहिँ गोहोरो पानीले चाहिँ वास आउट गर्दाखेरि बगाएर ल्याएर यहाँनिर अस्ति हामीले भिडियो देखाइसकेको छौँ। ल हामी अहिले अगाडि बढ्दैछौँ बढ्दैछौँ। काली खोलाबाट चाहिँ हामी उता पटनालीको खोरियातिर अगाडि बढिरहेको छौँ। ल मेरो मित्रहरू अगाडि बढिरहेका छन्। ल यहाँनिर यसरी छ। ल हेर्नुहोस्, टुचन यसरी तानिएको छ। ल म अब अगाडि बढेँ।
आउनुहोस्, म तपाईँहरूलाई यात्रा गराउँदैछु जङ्गल, घना जङ्गलको बिचमा। यसरी चाहिँ म तपाईँहरूलाई पनि साथसाथै लिएर जाँदैछु। ल दृश्यहरू म तपाईँहरूलाई देखाउँदै देखाउँदै लानेछु। घना जङ्गल छ यहाँनिर। साथीहरू अगाडि हो, पर पुगिसकेको छ। यहाँनिर जाने क्रममा चाहिँ यहाँनिर बाख्राहरू पनि रहेछ यहाँनिर। ल म अगाडि जाँदैछु। ल हेर्नुहोस्, यहाँनिर हरियो वन जङ्गल, यहाँनिर रुखहरू हेर्नुहोस्। आउँदा आउँदै बाटोमा चाहिँ पोहोर साल चाहिँ यहाँनिर आगलागी भएको यो पाइप जलिगएको रहेछ, यसरी डढेको छ। म तपाईँहरूलाई देखाउँछु, यो एरियामा चाहिँ पाइप यसरी डढेर नष्ट भएको रहेछ। ल योपालि चाहिँ यस्तो हुनबाट बचाउनको लागि चाहिँ हाम्रो आदरणीय मेयर हर्क साम्पाङ ज्यूले चाहिँ बेलैबाट नै फायर लाइन गरेर निकै ठाउँ नै सकिसकेको कारणले गर्दा योपालि आगो लागे तापनि पाइपहरू चाहिँ सुरक्षित रहने जानकारी पनि गराउँदछु। किनभने हामीले पाइपको वरिपरि सबै फायर लाइन गरिसकेको छौँ। त्यसले गर्दा यस्तो खालको दुर्घटना नहोस् भन्ने हिसाबले अझै पनि हामी ठाउँ ठाउँमा फायर लाइन गरि नै रहेको छौँ। ल म अगाडि बढेँ, अगाडि जाँदैछु। ल आउनुहोस्। ए तपाईँको काली खोलाको तुचन हुँदै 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 चाहिँ म अहिले यहाँनिर तपाईँको ठ्याक्कै पटनारीको खोरियाको यतापट्टिको डाँडामा आइसकेको छु र यहाँनिर म तपाईँहरूलाई देखाउँदैछु कोकाहा खानेपानी टूको वास, यहाँ वास आउट गरिएको र यहाँनिर ल यसरी वास आउट गरिएको छ। ल हेर्नुहोस्, म तपाईँहरूलाई देखाउँछु। ल यसरी
ऊ तल पानी त्यो उछिटेको।
चाहिँ वास आउट यहाँनिर राखिएको छ। ल यहाँ देख्न सकिन्छ, यसरी वास आउट गरिएको छ यसरी। ल हेर्नुहोस्, यो चाहिँ कोकाहा खानेपानी टूको वास आउट गरिएको ठाउँ हो। पानी पनि निकै तल तलसम्म बगेको छ। हेर्नुहोस् यहाँ तल यसरी चाहिँ राखिएको छ भने फेरि म तपाईँहरूलाई यसको नजिकै तपाईँको लगभग यहाँनिर 50 मिटरको डिस्टेन्समा चाहिँ कोकाहा खानेपानी 1को पनि वास आउट राखिएको थियो पहिला पोहोर साल, त्यो पनि म तपाईँहरूलाई देखाउँछु। ल यहाँनिर यसरी चाहिँ कोकाहा खानेपानी 1को पनि वास आउट गरिएको छ। यहाँनिर हेर्नुहोस्, यो सुरुको पहिलो कोकाहा खानेपानी 1को अभियान भएकोले गर्दा यो चाहिँ पहिलाको, ल यो चाहिँ पहिला भयो। अनि पर छ तपाईँको 50 मिटर जति डिस्टेन्स होला, त्यहाँ चाहिँ कोकाहा खानेपानी 2को राखिएको छ। र यसरी हामी अगाडि बढ्दैछौँ। हामी पाइपमा जुन एयर लक भएको छ त्यसलाई रिलिज गर्दै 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 हामी अगाडि बढिरहेको छौँ। ल यसरी चाहिँ हाम्रो टिमहरू यहाँनिर आइपुगेको छौँ। ल पटनालीको खोरिया भन्ने ठाउँमा आइसकेका छौँ र यहाँनिर तपाईँहरूले खोला देख्न सक्नुहुन्छ। माथि बाख्राहरू पनि चरिरहेको छ। यहाँनिर चाहिँ तपाईँको खोलै खोला गयो भने उता पटनाली बस्ती निस्किन्छ। लेफ्ट साइड गयो भने र राइट साइड गयो भने चाहिँ तपाईँको बगुवातिर पुगिन्छ। र अहिले चाहिँ हामी लिची गाछी भन्ने ठाउँतिर चाहिँ हामी अगाडि बढिरहेको छौँ। ल यो ठाउँ चाहिँ हामी श्रमदान गर्दाखेरि श्रमबारको दिन चाहिँ थुप्रै पाइप यहाँनिर तान्नको लागि आउनुहुन्थ्यो र श्रमदाताहरू आउनुहुन्थ्यो र खाना खाने माथि जङ्गलमा पाइप तान्ने अनि त्यसपछि आएर खाना खाने ठाउँ यहाँनिर हो, यहाँ थियो। ल म तपाईँहरूलाई पहिलाको फ्ल्यासब्याक याद गराउँदैछु। ल यहाँनिर खाएर मजाले चाहिँ हामी घरतिर जाने गर्थ्यौँ पहिला, अब अहिले चाहिँ सबै पाइपहरू तानिसकेको अवस्था र अहिले चाहिँ हामी पानी पनि झरिसकेको, पकुवामा झरिसकेको छ भने हामी अहिले एयरलाई चाहिँ रिलिज गर्दै गर्दै जाने क्रममा हामी यहाँ आइपुगेका छौँ। र यहाँनिर गाडी पनि छ, यहाँनिर हाम्रो गाडी आइपुगेको छ यहाँनिर। ल यहाँ हाम्रो पाइपहरू अझै पनि 3वटा छ यहाँ। ल यो ठाउँमा चाहिँ तपाईँको केराको उत्पादन धेरै हुन्छ, त्यो भएर पनि म तपाईँहरूलाई देखाउँदैछु। ल दर्शक महानुभावहरू, अहिले हामी चाहिँ एयर जुन लक भएको थियो त्यसलाई रिलिज गर्दै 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 चाहिँ हामी उता पटनालीको खोरियासम्म गएर त्यहाँबाट फेरि यता आएर हामी साबुन फ्याक्ट्रीमा खाना खाएर चाहिँ अहिले यहाँनिर पकुवामा जुन हाम्रो कोकाहा खानेपानी टूको चाहिँ पानी झारिएको छ, जुन पानी झारिएको ठाउँमा म आएको छु र तपाईँहरूलाई म देखाउँदैछु। बब्बाल पानी आइसकेको छ। एकदमै खुसीको कुरा, हामी धराने जनताको खुसीको कुरा, हामी धरानेवासीको खुसीको कुरा। हेर्नुहोस्, यसरी नुहाउने काम धमाधम धमाधम भइरहेको छ। पानी एकदमै ठुलो छ, एकदमै ठुलो छ। सबै धराने जनताहरू चाहिँ खुसी छन्, बाबुहरू नानीहरू सबै खुसी छन्। यहाँनिर हेर्नुहोस्, यसरी चाहिँ हाम्रो यहाँनिर खुसियालीमा चाहिँ नुहाउने काम भइरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। ल यहाँ धमाधम चाहिँ यहाँनिर नुहाउने काम भइरहेको छ भने बच्चाहरू पनि तल चाहिँ नि पानी पोखरी बनाएर चाहिँ नि नुहाइरहेको छ भने एकदमै खुसीको कुरा। ल अब मैले तपाईँहरूलाई चाहिँ नि जुन हामीले चाहिँ सुरुदेखि नै सबै कुराहरू मैले अपडेट गराउँदै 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 तपाईँलाई देखाउँदै देखाउँदै ल्याएँ। लास्टमा अब चाहिँ बेलुका पनि भइसकेको कारणले गर्दा चाहिँ मैले यहाँहरूलाई चाहिँ नि जुन यो कोकाहा खानेपानी टूको पकुवामा झारेको पानीको जुन सेलिब्रेसन गरिरहेको दृश्य पनि देखाएँ। र हजुरहरूलाई चाहिँ मेरो कोका अनलाइन मिडिया मन पऱ्यो भने लाइक सब्सक्राइब गर्नुहोला। हजुरहरूको सहयोगको अपेक्षा गर्दछु र हजुरहरूले सुझाव सल्लाह पनि दिनुहोला र कमेन्ट सेक्सनमा लेख्नुहोला भन्दै बिदा हुन चाहन्छु। म यस्तै यस्तै तपाईँहरूलाई चाहिँ सत्य तथ्यमा आधारित भिडियोहरू पस्कँदै लानेछु। Thank you so much for watching.